निर्माणका लागि प्रत्येक समय प्रत्येक दिन यसरी खटिरहनु भएको छ धरानका विकास प्रेमी दिदीबहिनी दाजुभाइहरू।
अब मोबाइल चार्ज। खर्ल्याङ र हुर्लुङ लहटे पिन काम गरिराखौँ है साथी हो आजको दिन।
यसरी गीत गाउँदै रमाइलो गर्दै।
खर्लाङ र हुर्लुङ लहटे पिन श्रमदान गरौँ है साथी हो आजको दिन। सिङ्गीको त्यो हुन् बडा राम्रो बालुवा बोक्का कति राम्रो। गाइस आयो गाइस छ।
ल सम्पूर्णलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज पनि यहाँ देखिरहनु भएको छ श्रमदाताहरूको उपस्थिति छ, श्रमदान गरिरहनु भएको छ यो ठाउँलाई बनाउनको लागि। यसरी देखिरहनु भएको छ तपाईँहरू श्रमदाता यता रेस्ट गरिरहनु भएको छ, यता तल पनि हुनुहुन्छ। ल यस्तो छ यता।
यताभित्र हेर्नु अरे कता।
ल नमस्कार है, नमस्कार। के छ खबर तपाईँहरूको?
ठिकै छ। चामादुङमा सरकारी आलु तरकारी राम्रै छ नि हौ। अब कठैबरीलाई अनि यस्तै हो नि त, यस्तै हो नि, यस्तै हो नि।
यस्तै हो नि त। ल श्रमदानमा फेरि आइपुग्नु भयो आज।
अनि आउनु पर्यो नि त। यो अब हामीले एक्सर्साइज गर्ने ठाउँ, यो आउने ठाउँ रमाइलो, साथीभाइसँग दुःख सुख बाँड्ने ठाउँ, मन बिसाउने ठाउँ। यो चौतारी के अरे बुढा के पार्क अरे हौ?
ज्येष्ठ नागरिक
जेष्ठ नागरिक पार्कमा मन बिसाउनु पर्यो, भुलाउनु पर्यो। अब यस्तै हो नि जिन्दगानीमा।
चिन्ता कहानीमा।
जिन्दगानीमा बकिलो हेके लाङ्खेकमा बरो ताज्याङ बरो तेङ जुम्नु आजुम मिम्बी आलानी यम्बे नाङ थोके रे बाकुलाङी मिउख र मिउको गुइदु पे म्याप्त म्याप्त झन् हुने थोबे, झन् म्याप्त झन् थोबे गएको गएकै।
हो त, गएको गएकै।
अनि यस्तो अरे नि त हाम्रो के अरे संसदको त यहाँ गणेश बसेको छ, यहाँ चन्द्रमा जतिसुकै खुट्टा तानोस् न तान्नु सकेको भए पो न उहाँले एउटा शक्ति लिएर आउनु भएको छ हाम्रो संसदको। त्यसले गर्दा खुट्टा तान्दा तानिँदैन, हात खुट्टा धुँदा पनि धोइँदैन, के गर्दा धुँदैन। हिमाल चढेको चढेकै झन् तान्छन्, झन् चढ्छ, झन् thank you thank you नुगेन भनिदिन्छु हौ म त नानी।
Thank you thank you नुगेन।
नुगेन इलिक इलिक नुगेन।
ल ल हस् हुन्छ।
अनि यसरी नै भन्नुपर्छ नि त, इलिक इलिक नुगेन।
इलिक इलिक नुगेन। ल यता यस्तो छ, रमाइलो छ जे होस्।
रमाइलो छ पारी घमाइलो वारी घमाइलो, संसारै हेर्दा यसै रमाइलो उसै रमाइलो, देशै रमाइलो गाउँै रमाइलो, हाम्रो ठाउँ अति रमाइलो, कति रमाइलो नि हौ, धरानै रमाइलो।
ज्येष्ठ यसै रमाइलो, धरानै रमाइलो। ल सुरु हाम्रा दिदीबहिनीहरू, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
अब काम गर्नु पर्यो नि, जिउँदो लास बनाउँछु म आफ्नो देश।
ल यसरी काम गर्दै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू। आज विशेष ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो तल्लो साइडमा लेभल अथवा यो समाउने कार्य गर्दै हुनुहुन्छ।
अब देश बनाउनु पर्यो। ल है लाइन ल
हातमा बेल्चा गैँती लिएर यसरी पार्क निर्माणका लागि प्रत्येक समय प्रत्येक दिन यसरी खटिरहनु भएको छ धरानका विकास प्रेमी दिदीबहिनी दाजुभाइहरू।
आयो आयो लाइन आयो। अब मोबाइल चार्ज। खर्ल्याङ र हुर्लुङ लहटे पिन काम गरिराखौँ है साथी हो आजको दिन।
यसरी गीत गाउँदै रमाइलो गर्दै।
खर्लाङ र हुर्लुङ लहटे पिन श्रमदान गरौँ है साथी हो आजको दिन। सिङ्गीको त्यो हुन् बडा राम्रो बालुवा बोक्का कति राम्रो। गाइस आयो गाइस छ।
यसरी वैशाखे लौरी टेकेर हाम्रो दिदी यता श्रमदानमा आउनुहुन्छ। यसरी बसी बसी भए पनि उहाँ श्रम गरिरहनु भएको छ। नियमित श्रमदाता पनि हुनुहुन्छ। उहाँहरूको सहयोग पनि निकै रहेको छ। तल जुन यो ठुलो पोखरी उहाँहरूकै सहयोगमा बनिँदैछ। सहयोगीदाता साथसाथै सम्पूर्ण श्रमदाताज्यूहरूको यहाँ उपस्थिति हामी देखिरहेछौँ। जेष्ठ नागरिक मनोरञ्जन पार्क यसरी बनिँदैछ। यो ठाउँमा ठ्याक्कै अर्को एउटा संरचना बनिँदैछ, बनाउँदै हुनुहुन्छ। देखिरहनु भएको छ तपाईँहरू तल्लोपट्टि दिदीबहिनीहरूको श्रमदान रहेको छ र यतापट्टि पार्क यसरी बनिँदैछ। निर्माण टोलीहरू प्रत्येक दिन जस्तो यस क्षेत्रमा खडिरहनु भएको छ। आज विशेष के काम हुँदैछ त भन्ने कुरो जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। विशेष श्रमदान चलिरहेको छ तल्लो साइडमा भने यतापट्टि यस्तो छ। हाम्रो एकजना मित्रले ड्रोन क्यामेराले देखाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। यसरी मेरो ड्रोन चाहिँ यति मात्रै है, योभन्दा अग्लो मेरो हात हुन सक्दैन, उड्ने चिज छैन, त्यही भएर हातैले ड्रोन क्यामेरा बनाइरहेको छु। यस्तो छ। यसरी विभिन्न उमेर समूहका दाजुभाइ तथा दिदीबहिनीहरू श्रमदानको लागि यस क्षेत्रमा आउनुहुन्छ। यो सप्तपोखरी साह्रै राम्रो, साह्रै गजबको बनिएको छ। तपाईँहरू पनि आउनुहोला घुमघाम गर्नलाई। यता माथि एउटा संरचना बनिँदैछ, यतापट्टि फ्लाइओभरको काम हुँदैछ। ए पिलर निकै गाह्रो छ नि, यो तल खन्यो भने पुरै पानी आउँछ, पानी फ्याल्दै होइन, पानी फ्याल्यो फेरि आउँछ, फेरि फ्याल्यो फेरि आउँछ। के गरौँ त साथी,
अब ख्याल्यो खन्यो फेरि ख्याल्यो, त्यही हो।
त्यही हो। यहाँ भरिसक्यो, अब यो त्यतै आउनु लाग्यो फेरि।
त्यो यतै आउनु त।
त्यस्तै छ, गाह्रो छ नि है। यसरी फ्लाइओभरको लागि हाम्रा मित्रहरू जग के भन्ने पिलर खन्दैछन् होइन, पिलर। ल म चाहिँ यता जाँदैछु, के छ त नयाँ नौलो तपाईँहरूलाई जानकारी दिनको लागि। फ्लाइओभर श्रमदाताज्यूहरूको उपस्थिति, यो फ्लाइओभरको काम हुँदैछ। यहाँ पनि रेलिङ बस्नेछ, रेलिङको लागि पुरै तयारी। ल बेन्च ड्याङ्की ड्याङ राख्दै।
नमस्कार।
ल खतरा मान्छे हो नि, तोप बनाउने, माउन्टेन गन, गोर्खा चौतारीको माउन्टेन गन बनाउने मान्छे हो। आज हेल्पर नभएर हेरौँ न अब के भन्नु र, गाह्रो छ।
त्यो लाउनु पर्थ्यो।
ए ल बेन्चहरू एकदमै ज्येष्ठ नागरिकहरूको लागि पनि आरामदायी तरिकाले यो डिजाइन गरिएको छ। यो लाउँदै हुनुहुन्छ हाम्रा मित्रहरूले।
यो तलै पुरै वरिपरि नै हुन्छ है यो चाहिँ। विशेष गरी भन्नुपर्दा बेन्चहरू लाउँदै हुनुहुन्छ। जे होस्, हेर्दा हेर्दै यो जेष्ठ नागरिक पार्क साँच्चै नै एउटा होइन नमुनै बनिएको छ, देशकै नमुना भनौँ न। यो फेरि अरूभन्दा विशेष किन छ भने सम्पूर्ण यो जति पनि संरचनाहरू बनिरहेछ यो चाहिँ दाताहरू अथवा जनताद्वारा सहयोग होइन, जनताको प्रत्यक्ष सहभागिताले यो बनेको जेष्ठ नागरिक मनोरञ्जन पार्क हो। यसरी प्रत्येक दिन काम भइरहेको छ, संरचनाहरू थपिरहेछ, बनिरहेको छ। दिदीबहिनी दाजुभाइहरू श्रमदान गरिरहनु भएको छ र विशेष गरी यो माथिल्लोपट्टि बेन्चहरू लाउने कार्य भइरहेको अवस्था छ भनेदेखिले यो तल्लो भेगमा आराम घरको जुन यो नापेर राखिएको थियो, यो आराम घरको पनि लगभग अब काम सुरु गर्दै हुनुहुन्छ, जग खन्दै हुनुहुन्छ हाम्रो साथीहरू। जे होस् काम गरिरहनु भएको छ, निर्माण टोली हो उहाँहरू। प्रत्येक दिन यसरी खटिरहेको हामी देख्न सक्छौँ। विभिन्न संरचनाहरू बनिसकेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू देखिरहनु भएको छ। हाम्रो दाजुहरू ज्येष्ठ नै हुनुहुन्छ र पनि उहाँहरू खटिरहनु भएको छ यस पार्कलाई बनाउनको लागि, निर्माणका लागि। यस्तो राम्रो पार्क बनिसकेछ। उहाँहरूको पक्कै पनि मेहनत परिश्रम रहेको छ यो पार्क बनिनुमा। उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। साथसाथमा सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई पनि धन्यवाद दिनुपर्दछ। यता एउटा चौतारी बनिसकेको अवस्था छ। धन्यवाद।
हौ, यसको पाल्ने हो नि यो त, पाल्ने पनि छ।
प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आजको पनि लगभग अपडेट यति नै होला। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।
अब हामी फेरि पनि हाम्रो श्रम संस्कृति पार्कको एक पाटातिर एकदमै दक्षिणतर्फ जेष्ठ नागरिक पार्क एकदमै रमाइलो अनि राम्रो बनिरहेको छ। र जुन यो जेष्ठ नागरिक पार्कको परिकल्पनाकार हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्रम पिता साथै पूर्व मेयर अनि माननीय हर्क साम्पाङज्यूको परिकल्पना साथै हाम्रो गोपाल राई भाइको भिजनमा बन्दै गरेको एउटा आकर्षक अनि जेष्ठ नागरिक पार्कमा विभिन्न दाताहरूले देश विदेशबाट दाताहरूको सहयोग र धराने जनताहरूको श्रमदानबाट बनिरहेको संसारभरबाट मिडिया मार्फत तपाईँले हेरिराख्नु भएको छ। र त्यसमा चाहिँ आफ्नो विभिन्न हामी प्रकृति पुजारी हौँ, हामी हाम्रो पुर्खा मान्ने जाति हौँ होइन। हामी सबैले चाहिँ एउटा आफ्नो पुर्खाहरूको स्मृतिमा सबैजना आफ्नो पुर्खाहरूको कारणले गर्दाखेरि आज यो धरतीमा हाम्रो जन्म भएको छ र पुर्खाहरूकै कारणले गर्दाखेरि हामी आज यो संसारमा यसरी राम्रो काम गरेर देखाउने एउटा अवसर दिलाइदिनु हुने हाम्रा माननीय हर्क साम्पाङज्यूलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज हामीले हाम्रा बिर्सिसकेको पुर्खाहरूलाई पनि हामीले एउटा सम्झिने मौका पनि पाएको हो भन्ने मलाई लाग्छ। र त्यसै गरेर आज फेरि यो ठाउँमा र सुरुवाती कालदेखि नै यसरी मैले विभिन्न ठाउँबाट सहयोग पठाइदिनु भएको मैले लिएर आइरहेको छु र काम गर्न नसके तापनि यो पनि एउटा मौका हो। यो मौका पनि जो कोहीले पाउन सक्दैन। आज पनि मलाई मौका दिनुहुने यता चाहिँ हाम्रो ध्रुव भाइ, यता हाम्रो बबिता बहिनी, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ हाम्रा बबिता बहिनीको बुवा ब्रिटिस आर्मीको हुनुहुन्छ, 21/15/73-49 स्वर्गीय धनबहादुर राईको स्मृतिमा उहाँहरूको घर परिवारबाट आमा चन्द्रकुमारी राई, धरान 1 छाता चोक र उहाँहरूको घर परिवारबाट अनि आफ्नो स्वर्गीय बाबाको स्मृतिमा एउटा फलैचा निर्माणको निम्ति रु 35,000 लिएर आउनुभएको छ र यो 35,000 चाहिँ केही छिनमा हस्तान्तरण हुनेछ। र त्यसै गरेर यहाँ हाम्रो दाताहरूले लेखेर ल्याउनु भएको छ, उहाँहरूको नाम वाचन गर्दैछु। र धरान श्रम संस्कृति पार्क अन्तर्गत ज्येष्ठ नागरिक पार्कमा हाम्री ममतामयी आमा स्वर्गीय रेणुका लाफी योचा चामलिङ र बेतुवाली ठुलीको सम्झना स्वरूप फलैचा निर्माणको निम्ति उहाँहरूले पनि सहयोग पठाउनु भएको छ। र उहाँहरूको जन्म 2006 असार र मृत्यु 2069 साल माघ 29 गते सोमबार भएको थिएछ। र उहाँहरू निर्माणकर्ताहरू हुनुहुन्छ छोरी कमला हादिरा पुमा र अर्को छोरी हुनुहुन्छ विमला हादिरा पुमाहरूले पनि उहाँहरूले पनि यहाँ खाजा श्रमदातालाई खाजा पानी साथै रु 35,000 पठाउनु भएको छ। र अहिले एउटा कुरा मैले छुट्याएको छु, हाम्रो मामा धनबहादुर राईको जन्म 2005 ज्येष्ठ 17 गते भएको थिएछ र मृत्यु 2077 साल असार 5 गते। र उहाँको घर परिवारबाट श्रीमती चन्द्रकुमारी राई, जेठी छोरी बबिता राई, उहाँहरूको घर परिवारबाट पनि एउटा फलैचा निर्माणको निम्ति रु 35,000 लिएर आउनुभएको छ। र यो 35 जम्मा गरेर 70,000 रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
म कोषाध्यक्षलाई।
यता कोषाध्यक्ष हुनुहुन्छ। ल बाबाको चाहिँ बहिनी तपाईँले आफैले दिने, बाबाको चाहिँ धनबहादुर राईको, ल धनबहादुर राईको ल मामाको आत्माले शान्ति पाओस्, सुक्तुलुङमा बास होस्। र यता चाहिँ कमला हादिरा पुमा र विमला उहाँको छोरी ज्वाइँ हुनुहुन्छ है, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र भाइलाई पनि केही कुरा राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिन्छु। नमस्कार सबैजनालाई। हामी यहाँ धरानमा बसोबास गर्दै आइरहेको, त्यसमाथि हामी संस्कृति पार्कको छेउमा बसेको हाम्रो आफन्तहरू हुनुहुन्छ। मेरो के भन्नु अब ससुराली, माउली ससुराली उहाँ माइजूले चाहिँ यहाँ भान्जीलाई सम्पर्क गरेर चौधरी गढी बेलटारबाट यहाँ आइराख्नु उहाँहरू असम्भव देख्नुभएको हुनाले भान्जीलाई, भान्जी हामी यसो गर्ने सोचमा छौँ, लौ न त्यहाँ यति सहयोग गरिदिनु पर्यो, त्यहाँ श्रमदाताहरूलाई यसो चिसो पानी, यसो चिसो पानी अनि एउटा फलैँचा निर्माण गरिदिन पर्यो, त्यति सहयोग गर्नु पर्यो भनेर भन्नुभएको हुनाले हामीले फेरि दिदीसँग समन्वय गरेर उहाँहरूको ममतामयी आमाको स्मरणमा जुन यो खाजापानी दिनुपर्ने थियो अनि एउटा फलैँचा निर्माण गर्नुपर्ने थियो, त्यसको हस्तान्तरणको लागि हामी आएको छौँ। साथै मेरो ससुरा स्वर्गीय धनबहादुर राई, उहाँ छाताचोकमा घर छ, तर मेरो ससुराले सबै युकेमै बस्नुहुन्छ। मेरो श्रीमती एउटा मात्रै मसँग छन्, बाँकी सबै भाइ बहिनी सालाहरू सबै उतै हुनुहुन्छ। बुवा ससुरा बा पनि 77 सालमा युकेमै खस्नु भएको हो। कोही कोही बेला आउनुहुन्छ जानुहुन्छ। अब फेरि असार साउनमा आउने योजना छ हाम्रो ससुराहरूको, ए के अरे सासूहरूको। त्यो भएको त्यतिखेर उहाँहरूले आएर यो हस्तान्तरण गर्नलाई ढिलो हुने भएको हुनाले अहिले नै यो काम गर्नुपर्ने भएको हुनाले हामीले त्यो पनि सँगै लिएर हस्तान्तरण गर्न आएको छौँ। धन्यवाद।
हस्, धन्यवाद। अब हाम्रो आमा हजुरले पनि हाम्रो दातालाई धन्यवाद दिनको निम्ति अनुरोध गर्दछु।
नमस्कार। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई र हाम्रो दादाहरूलाई यसरी भन्दै गर्दाखेरि धेरै कुराहरू त उहाँले भनिसक्नुभयो।
हामीलाई धेरैभन्दा धेरै शिव नानाले हामीलाई सहयोग गर्नुहुन्छ, एकदमै आभारी छौँ। यो हाम्रो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै धेरै धेरै दाताहरूले मन पराइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। त्यसले गर्दाखेरि नै हामी यहाँसम्म आउन सफल भएका छौँ। हामी पुरै टिमले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको आफ्नो पितृहरूको आत्माले शान्ति पाओस् होइन, अनि तपाईँहरूलाई सुङ्गिमा पाराहरूले आशीर्वाद पनि दिनुपर्छ भन्दै हामी एकदमै छोटो बोल्छौँ, काम चाहिँ धेरै गर्छौँ। धन्यवाद।
ल, सबैजनालाई धन्यवाद। हजुर।